लागि, तर धेरैचोटि आइसकेको, आज पनि एकचोटि घुमौँ भनेर। तर यो भदौ सकिँदा पनि अझ लुम्बिनीमा गर्मी हुन छोडेको छैन। यो हेर्नुहोस् चाहिँ यस्तो दामी छ है। अब मन्दिरहरू चाहिँ, यहाँको मन्दिरहरू चाहिँ 1 बज नबजिकन नखुल्ने जस्तो भएकोले अब 1 बजेसम्म कुरेर अनि त्यसपछि मन्दिर खुलिसकेपछि एकछिन बसेर अनि त्यसपछि जाने प्लान भइरहेको छ। ल हेर्न सक्नुहुन्छ है त। यो यस्तो फोहोरो भएछ बाबु, के हो यस्तो तिमीले?
हजुर, यो चाहिँ सरसफाइ गर्दै गरौँ।
आसिका त मैले चट्ट बोलाइहाल्न पऱ्यो कि तिमीले भयो नि यसरी।
भाइ, तपाईँले यसरी किन फालेको त, उठाएर सक्नुहुन्न?
बुटोलको गर्मी कस्तो छ?
लास्टै छ यस्तो पनि। अब मलाई चाहिँ 1 बजे, 12-1 बजेको गर्मीमा यहाँ ल्याएर शान्ति क्षेत्र देखाउँदै हुनुहुन्छ।
तर एकछिनपछि त भित्र गएपछि शान्ति हुन्छ पिर नगएर होइन?
लास्टै पसिनाले शान्ति खोज्दैछन् अब त।
त्यसो भए लुम्बिनी तिमीलाई कस्तो लाग्यो त नि पहिलोचोटि?
पहिलोचोटि साह्रै राम्रो छ। त्यही हो कि के राम्रो छ देख्न पाएको छैन, अब देख्छु अहिले चाहिँ।
ए।
Welcome साथीभाइहरू, सरप्राइज। देशको सरकारसँगै बाटो पनि बिग्रियो। ओ नो वाला
बाटो चाहिँ बनाउनु पर्ने भएछ। यो बिजोग यो मणिग्रामको होइन, पानी के हो यस्तो दाइ? नेपालको नम्बर 1 नगरपालिका भनेर यार। ल हामी
ल साथीभाइहरू, स्वागत छ हाम्रो नयाँ ब्लगमा। चाहिँ हामी चाहिँ नयाँ ब्लग भन्दा पनि बिच भागमा छौँ।
नयाँ बिच भागमा हामी चाहिँ बिहान बिहान सुरु गरेका थियौँ।
र त्यसको मेन कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ मामा माइजूकोमा गएर आइसकेका छौँ, उहाँहरूको आशीर्वाद लिइसकेका छौँ।
लिइसकेको छ। अब हामी घर फर्किनलाई एकदम होइन बवाल रमाइलो भयो।
मेन काम त्यही थियो। एकदम एकदम रमाइलो भयो, बवाल रमाइलो भयो।
आफ्नो आफन्तजनहरूसित होइन भेटघाट भयो।
हामीले सोचेको थिएनौँ, हामी चाहिँ सोचेको थिएनौँ कि यति रमाइलो हुन्छ भनेर, किनकि हामी आइयो।
ल पहिला तिमी
अब मामा माइजू चाहिँ कतापट्टिको भन्दाखेरि हाम्रो हजुरआमाको दाइ दिदीहरू हो क्या उहाँहरू चाहिँ खासमा चाहिँ। त्यसरी चाहिँ हाम्रो हजुरआमा भनेको दुईवटा जेनेरेसन अघिको हुनुभयो भने खासै रमाइलो होला भन्ने हामीलाई लागेकै थिएन, यति पनि लागेको थिएन। तर चाहिँ के भयो भन्दाखेरि आइयो अनएक्सपेक्टेडली यति धेरै माया पाइयो नि, यति धेरै माया पाइयो नि, हामी त्यो बिर्सेछौँ।
बिर्सेकै छैन हामी, आइसकेका छौँ कि भिडियो चाहिँ बिर्स्यो त्यति गर्न।
भिडियो बिर्स्यो क्या घरमा।
त अब हेर्दै गर्नु होला होइन।